न्यायको खोजी गर्दै, स्वच्छ प्रक्रियाको खोजी गर्दै यति बेला लालटिन लिएर यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हातमा लालटिन बोकेर न्यायको खोजी गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ। यति बेला
कर्मचारीले प्रधान न्यायाधीशलाई टेर्न छोडिसके। कुन स्थिति छ न्याय प्रशासनको? कर्मचारीले टेरिरहेछन् छैनन् प्रधान न्यायाधीशले लाई।
हिजोको अवस्थामा चाहिँ के भयो त भन्दाखेरि हिजो यहाँनिर एउटा न्यायाधीशले कुनै विषयमा आदेश दिने बित्तिकै चाहिँ प्रशासनका मान्छेहरू भागामभाग हुनुपर्ने अवस्था, यो भनेको चाहिँ एउटा सर्वोच्च निकायमाथि नै मजाक बनाइएको विषय हो कि।
सदनमा त उहाँहरूले भन्नुभयो राजनीति गर्न आऊ भन्नुभयो, राजनीति गर्न सके भए त वकालतै गर्दैन थियो नि।
सत्ता पक्ष र प्रतिपक्षको लडाईँमा न्यायपालिका हार्नु हुँदैन।
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जानुपर्छ। न्यायालयमाथि राज्यको शासकको प्रधानमन्त्रीको दबाब हुनुहुन्न, त्यसले न्यायालयले स्वच्छ मर्यादित ढङ्गले न्याय दिन सक्दैन भन्ने हाम्रो मुद्दा हो नि।
यो लडाईँ भनेको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र मनोज शर्मा बिचको हुनु हुँदैन। यसलाई त्यस्तो न्यारेटिभमा कानुन व्यवसायीले जान दिनु हुँदैन। अहिलेसम्म माननीय रहनुभएको मनोज शर्मा पनि हाम्रै अभिभावक हो र सम्माननीय सपना प्रधान मल्ल पनि हाम्रै अभिभावक हो।
यो आन्दोलन कता कता दलगत रूपमा बाँडिएको।
मुख्य कारण भनेको चाहिँ आज हामी लालटिन लिएर आएका छौँ। तपाईँले देख्नुहुन्छ अहिले उज्यालो घाम लागिरहेको छ, तर घाम लागिरहेको अवस्थामा पनि हामी लालटिन बोकेर हामी चाहिँ यहाँनिर न्याय खोज्नको लागि अझ क्लियर ट्रान्सप्यारेन्ट न्याय होस् भनेर चाहिँ आज हामी यहाँ आएका छौँ।
होइन, हिजो त अब उहाँले सपना प्रधान मल्ल कहाँ म 9:15 पुगेको थिएँ। मेरै निवेदनको आधारमा यो हिजो भएको हो। सबै जे जति भयो मेरै निवेदनको आधारमा भएको हो। मैले चाहिँ निवेदन र फाइलै शुद्ध मैले चाहिँ 25 पेजका फाइलै मुद्दै मैले लिएर गएको थिएँ। त्यही मुद्दामा चाहिँ यसरी उ गर्यो भनेरै उहाँले आदेश दिएको हो। 11:90 आदेश दिएको थियो, 1 बजेभित्र चाहिँ मुद्दा दर्ता गरी भोलिको लागि पेशी गर्नु भन्ने आदेश थियो। तर त्यो आदेश हुने बित्तिकै रजिस्ट्रार ज्यूहरू कुर्सीबाट चाहिँ कता जानुभयो, कता हराउनु भयो।
हिजोको सम्बन्धमा समेत आदेश भयो बेन्चबाट, एउटा आदेश, बेन्च भन्दा नि मेन जुन सर्वोच्च अदालतको हेड हुनुहुन्छ उहाँले आदेश गर्नुभयो। सो पश्चात चाहिँ प्रशासनले आदेश बमोजिमको काम एटलिस्ट प्रक्रिया गरोस्, ड्यु प्रोसेस फलो गरेर चाहिँ काम सम्पादन होस् भन्ने हिसाबले आदेश दिए तापनि।
अर्को कुरा, हिजो हामीले त्यो पत्रबाट एउटा कुरा छर्लङ्गै के भयो भने भर्खर भर्खरको वकिलहरूले निवेदन लिएर आएमा 2 दिन 3 दिनसम्म होल्ड हुने, विद्वान वरिष्ठहरूले ल्याउने बित्तिकै अदालतमा सुनवाई सुरु हुने, विद्वान वरिष्ठहरूले 1 घन्टासम्म बोल्दाखेरि पनि इजलासलाई आपत्ति नहुने, 1 घन्टासम्म बोल्दाखेरि पनि। तर भर्खर भर्खरका नवोदित कानुन व्यवसायीहरू गयो भने 5 मिनट बोल्दाखेरि पनि इजलासले चाहिँ सुन्न नखोज्ने, यो विषयमा बार हिजोसम्म कहाँ थियो?
वरीयता क्रम हुनुपर्छ, स्वतन्त्र न्यायालयको एउटा चाहिँ मर्यादा, त्यसको एउटा चाहिँ अभ्यास होइन।
प्रधान न्यायाधीशले दिइसकेको आदेशलाई अदालतको कर्मचारीले टेर्दैन, रजिस्ट्रारले टेर्नुहुन्न, मुख्य रजिस्ट्रारले टेर्नुहुन्न। अब म यही विनम्रतापूर्वक निवेदन गर्छु, यस्तो अवस्थामा मुख्य रजिस्ट्रारको विरुद्धमा अवहेलनाको मुद्दा चलाउने हिम्मत हुन्छ कि हुँदैन हामीसँग?
कायम मुकायम प्रधान न्यायाधीशले संविधान नीति कानुन सम्मत रूपमा 136 को अधीनमा रहेर प्रशासनिक हेडको आधारमा जुन उहाँले आदेश गर्नुभएको छ, यो आदेशको परिपालना जरुरी छ। यसैको परिपालनाका लागि र आम सर्वसाधारण नागरिकहरूले
न्यायको खोजी गर्दै, स्वच्छ प्रक्रियाको खोजी गर्दै यति बेला लालटिन लिएर यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। हातमा लालटिन बोकेर न्यायको खोजी गर्दै हुनुहुन्छ। यो दृश्य तपाईँलाई हामी देखाइरहेको छौँ। यति बेला देखाउँदैछौँ, यो न्यायको खोजी गर्दै हुनुहुन्छ।
विरोध प्रदर्शनको लागि उत्रिनु भएको छ। दिउँसै लालटिन बालेको दृश्य
दृश्य देख्न सक्नुहुन्छ। यो नेपाल बारबाट यो देखाइरहेको स्वच्छ प्रक्रियाको खोजी भनेर यसरी लालटिन बालेर उहाँ यति बेला शान्तिपूर्ण प्रदर्शनमा हुनुहुन्छ। यो दृश्य
अहिले हामी सर्वोच्च अदालतकै ठ्याक्कै साइडमा रहेको नेपाल बार एसोसिएसन अगाडि उभिरहेको छौँ। नेपाल बार एसोसिएसन भनेको चाहिँ यो चाहिँ हामी अधिवक्ताहरूको चाहिँ एउटा सर्वोच्च अदालतलाई चाहिँ यदि उहाँहरूले गलत गर्नुभयो भनेदेखि चाहिँ तपाईँले यो गरिरहनु भएको छ भनेर सुझाव दिने, सल्लाह दिने र उहाँहरूलाई खबरदारी पनि गर्ने एउटा निकाय हो र त्यही निकायमा हामी अहिले यहाँ उभिरहेका छौँ। आज हामी यहाँ आउनु पछाडिको मुख्य कारण भनेको चाहिँ आज हामी लालटिन लिएर आएका छौँ।
तपाईँले देख्नुहुन्छ अहिले उज्यालो घाम लागिरहेको छ, तर घाम लागिरहेको अवस्थामा पनि हामी लालटिन बोकेर हामी चाहिँ यहाँनिर न्याय खोज्नको लागि अझ क्लियर ट्रान्सप्यारेन्ट न्याय होस् भनेर चाहिँ आज हामी यहाँ आएका छौँ। किन भन्दाखेरि हिजोको अवस्था तपाईँले देख्नुभयो। हिजोको अवस्थामा चाहिँ के भयो त भन्दाखेरि हिजो यहाँनिर एउटा न्यायाधीशले कुनै विषयमा आदेश दिने बित्तिकै चाहिँ प्रशासनका मान्छेहरू भागामभाग हुनुपर्ने अवस्था, यो भनेको चाहिँ एउटा सर्वोच्च निकायमाथि नै मजाक बनाइएको विषय हो कि यस्ता खालका यसरी यी विषयहरू चाहिँ मजाक बनाइरखियो भने चाहिँ कसरी न्याय सम्पादन हुन्छ त भनेर चाहिँ गम्भीरतापूर्वक हामीले यो विषयलाई हेरेको भएर चाहिँ आज हामीले एज अ लिगल प्रोफेसनलको हिसाबले यदि यी कुराहरू पनि हामी हेरेर मूक दर्शक बनेर बस्यौँ भनेदेखि चाहिँ यो चाहिँ रङ हुन्छ, रङ इज रङ, जोसुकैले गरोस् गल्तीलाई गल्ती भन्नुपर्छ भनेर आज हामी चाहिँ तपाईँहरू गलत हुनुहुन्छ भनेर खबरदारी गर्न आएका हौँ।
यो विवेक गुमाएको, विवेकको खोजी भनिरहनु भएको थियो, विवेक चाहिँ कसले गुमायो?
हजुर, विवेक अहिले सरकारले गुमाइरहेको छ। विवेक अहिले जो सत्तामा हुनुहुन्छ, शक्तिशाली पोजिसनमा बसिरहनु भएको छ, उहाँहरूले गुमाइरहनु भएको छ नि त। त्यो त स्पष्ट रूपमा देखिरहेको छ। जस्तो जस्तो किसिमको तरिकाले उहाँहरूले जान खोजिरहनु भएको छ, पुरै जुडिसियरीलाई क्याप्चर गर्ने मोडालिटी जुन तयार गरिरहेको छ, यो यसलाई विवेक नगुमाएको भन्ने भने के भन्ने त, अर्को शब्द नै मैले फेला पारिनँ के।
यो अधिवक्ताहरू पनि दुई धारमा पार्टीगत रूपमा उभिएका हुन्।
हजुर, मलाई लाग्दैन आज उहाँ यहाँनिर आउनुभएको कोही पनि व्यक्ति पार्टीगत रूपमा आउनुभएको होला। उहाँहरू सबैजनाले आफ्नो आस्था राख्नुहुन्छ, आस्था सबैले राख्न पाइन्छ। तर यहाँ आज आउनु पछाडिको मुख्य कारण भनेको चाहिँ के हो त भन्दाखेरि म एज अ नेपाली नागरिक र अझ लिगल प्रोफेसनलको हिसाबले चाहिँ यो कुरा गलत हो भनेर उहाँहरू सबैजना एक धारमा उभिनु भएको। जब जब देशमा सङ्कट आइलाग्छ, हामी सबैजनाले आफ्नो पेसा व्यवसाय एउटातर्फ राखेर एउटा नेपाली नागरिक भएको हिसाबले हेर्ने हो भने पनि एज अ रेस्पोन्सिबल सिटिजनको रूपमा त हामी आउनु पर्यो नि, खबरदारी गर्नका लागि सँगै उभिएका हौँ।
यो शान्तिपूर्ण आन्दोलन भनौँ, लालटिन बालेर गरिरहनु भएको छ, यसको थोरै विस्तृतमा बताइदिनुहोस् न।
न्यायपालिकामा प्रशासन र न्यायाधीशहरू सबै मिली कार्य सम्पादन हुने गर्दछ। हिजो एउटा आदेश भयो। हिजोलाई लगायत विभिन्न मुद्दाहरूमा, विविध प्रसङ्गहरूमा जब कानुनको पालना राम्रोसँग भए हुँदैन, ड्यु प्रोसेस फलो भए हुँदैन, संविधान बमोजिमको काम हुँदैन, बारले सधैँ आवाज उठाइराखेको छ। हिजोको सम्बन्धमा समेत आदेश भयो बेन्चबाट, एउटा आदेश, बेन्च भन्दा नि मेन जुन सर्वोच्च अदालतको हेड हुनुहुन्छ उहाँले आदेश गर्नुभयो। सो पश्चात चाहिँ प्रशासनले आदेश बमोजिमको काम एटलिस्ट प्रक्रिया गरोस्, ड्यु प्रोसेस फलो गरेर चाहिँ काम सम्पादन होस् भन्ने हिसाबले आदेश दिए तापनि जो प्रशासन छ उसले कानुन बमोजिमको ड्यु प्रोसेस फलो नगरेको अवस्था भनेको त कानुन पालना नहुने, अन्धकार जन्ने, कानुनमाथि मान्छेको विश्वास नै नहुने खाले अवस्था सिर्जना भएको हुनाले कानुनको शासन कायमै रहिरहोस्, हिजोको जस्तो घटना फेरि पुनः नदोहोरियोस् भनेर चाहिँ आजको आन्दोलन भयो हो। सबैको आफ्नो आफ्नो भर्जन हो, मैले बुझेको यही नै हो। कानुनको पालना हुनुपर्छ, एटलिस्ट अदालतबाट त अलिकति पनि कम्प्रोमाइज हुनु हुँदैन यो कार्यान्वयन हुने विषयमा भन्ने चाहिँ त्यसैको लागि आन्दोलन।
लालटेन किन बालिन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। लालटेन त्यति बेला बालिन्छ जति बेला अन्धकार हुन्छ र जति बेला हामीले केही कुराको खोजी गर्छौँ। हामीले एउटा सामान्य सेवाग्राहीले निवेदन दर्ता गर्न आउँदाखेरि कर्मचारीले त्यसलाई दर्ता गरिदिनुपर्छ, सामान्य प्रक्रिया हो। तर यो भनिरहँदाखेरि चाहिँ कर्मचारीले निवेदन दर्ता नगर्ने, न्यायाधीशले मुद्दा समयमा नछिन्ने र न्यायाधीशको निर्देशनमा कुनै निवेदन दर्ता नगर्नु भन्ने किसिमको कुरा प्रधान न्यायाधीशज्यूको आदेशबाट देखिन्छ भने यो हाम्रो न्यायपालिकाको लागि दुर्भाग्य हो। र आज यो हाम्रो चाहिँ लको एउटा बेसिक कुरा चाहिँ के हुन्छ भने बार एन्ड बेन्च रिलेसनसिप भन्छौँ हामीले। जहिले पनि बार भनेको बेन्चको सहयोगी हुनुहुन्छ, हुनुपर्छ। वकिलहरू भनेको अफिसर्स अफ the court हो, अदालतको एक किसिमले सहयोगी भनेको वकिलहरू हो। तर वकिल नै अदालतमा भएको व्यतिथिहरूको विरुद्धमा बोल्नलाई बाध्य हुनु परिरहेको अवस्था छ भने यो हाम्रो लागि एकदमै दुर्भाग्यको अवस्था हो। र म चाहिँ बारप्रति पनि क्रिटिकल छु। मलाई बारले यो जुन आन्दोलन आज गरिरहेको छ, यो सायद आजभन्दा 5 वर्ष अगाडिदेखि नै एकदमै नियमित रूपमा न्याय परिषदको सुधार सम्बन्धी कुरामा, अनि त्यसै गरी न्याय प्रशासन ऐन सम्बन्धी कुरामा, सर्वोच्च अदालत नियमावलीको कुरामा, उच्च अदालत नियमावलीको कुरामा, जिल्ला अदालत नियमावलीको कुरामा नीतिगत सुधारका लागि चाहिँ पहलहरू गरिदिएको भए सायद आज हामीले यो दिन हेर्नुपर्ने थिएन। किन पनि भनिरहेको छौँ भने त्यत्रो जेनजी जनआन्दोलन भयो, त्यति ठुलो तहस नहसको स्थिति थियो, त्यति असमञ्जसताको स्थिति थियो। त्यति बेला हामीले नर्मल कानुनका विद्यार्थीहरूले हामीले बारको अभिभावकत्व खोजिरहेका थियौँ। बारले त संविधानको विषयमा बोल्देला, संविधानको विषयमा त्यस्तो अन्यलता छ, अन्तरिम संविधानको कुरा भइरहेछ, संविधान संशोधनको कुरा भइरहेछ, राष्ट्रपति शासनको कुरा भइरहेछ, सैनिक शासनको कुरा भइरहेछ। त्यति बेला हामीले बारको मौनता देख्यौँ। त्यसपछि चुनावको विषयमा बारले बोलेन। त्यसपछि यो संसद विघटन सम्बन्धी मुद्दा जुन थियो त्यो मुद्दा आजसम्म निर्णयार्थ इजलास समक्ष पेश भएको छैन, त्यो सम्बन्धमा बारले बोलेन। हिजो न्यायाधीश नियुक्तिमा खुलेआम त्यो नाङ्गो नाच भएको छ यो राजनीतिक भागबण्डाको। एकजना व्यक्तिलाई हिजोको दिनमा प्रधान न्यायाधीश बनाउनकै लागि वरिष्ठ अधिवक्ताको लागि जुन किसिमको मापदण्ड फेरबदलको कुरा पनि मिडिया मार्फतबाट आएको थियो, त्यो विषयमा बारको यो किसिमको संलग्नता, यो किसिमको सक्रियता देखिएको थिएन। र आज यदि हाम्रो अदालती प्रशासन बिग्रेको छ भने त्यसमा हामी बार पनि केही न केही हदसम्म जिम्मेवार छौँ। त्यसका लागि पछिल्लो 2-3 वर्ष, 5 वर्ष, 10 वर्षमा बारको गतिविधिप्रति सम्मानसहित असहमति राख्दै आज म यहाँ उपस्थित भएको छु। किन उपस्थित भएको छु भने हिजो सम्माननीय कायम प्रधान न्यायाधीशज्यूको आदेशमा जुन जुन बेहोरा आएको छ त्यो डरलाग्दो हो। त्यहाँ के देखिएको छ भने सम्माननीय कायम प्रधान न्यायाधीश भनेको न्याय प्रशासनको चिफ हो, उहाँको निर्देशनमा रहेर मात्रै न्याय प्रशासन चल्छ। न्याय प्रशासन भन्नाले चाहे रजिस्ट्रार हुन्, मुख्य रजिस्ट्रार हुन्, त्यसमा के देखिएको छ भने एउटा कुरा त चिफ जस्टिसले दिइसकेको आदेश कसले, प्रधान न्यायाधीशले दिइसकेको आदेशलाई अदालतको कर्मचारीले टेर्दैन, रजिस्ट्रारले टेर्नुहुन्न, मुख्य रजिस्ट्रारले टेर्नुहुन्न। अब म यही विनम्रतापूर्वक निवेदन गर्छु, यस्तो अवस्थामा मुख्य रजिस्ट्रारको विरुद्धमा अवहेलनाको मुद्दा चलाउने हिम्मत हुन्छ कि हुँदैन हामीसँग? अथवा बारले इनिसिएसन लिन्छ कि लिँदैन? हिजोको दिनमा अर्को पनि हामीले घटना हेऱ्यौँ, संसदमा संविधानको धारा 105 बमोजिम विचार गर्नै नमिल्ने, बहस गर्नै नमिल्ने, छलफल गर्नै नमिल्ने विषयमा पनि छलफल भयो। आजभन्दा करिब करिब 40-50 वर्ष अगाडि यही बार एसोसिएसनको प्रतिनिधि, यही बार एसोसिएसनको चिफ सर्वज्ञ रत्न तुलाधरले राष्ट्रिय पञ्चायतमा बोलिएको एउटा विषयलाई लिएर सर्वोच्च अदालतमा च्यालेन्ज भन्नुभएको थियो। हाम्रो बारले त्यो हिम्मत देखाउँछ कि देखाउँदैन, त्यो पनि सोध्नुपर्ने अवस्था छ। अर्को कुरा, हिजो हामीले त्यो पत्रबाट एउटा कुरा छर्लङ्गै के भयो भने भर्खर भर्खरको वकिलहरूले निवेदन लिएर आएमा 2 दिन 3 दिनसम्म होल्ड हुने, विद्वान वरिष्ठहरूले ल्याउने बित्तिकै अदालतमा सुनवाई सुरु हुने, विद्वान वरिष्ठहरूले 1 घन्टासम्म बोल्दाखेरि पनि इजलासलाई आपत्ति नहुने, 1 घन्टासम्म बोल्दाखेरि पनि। तर भर्खर भर्खरका नवोदित कानुन व्यवसायीहरू गयो भने 5 मिनट बोल्दाखेरि पनि इजलासले चाहिँ सुन्न नखोज्ने। यो विषयमा बार हिजोसम्म कहाँ थियो? एक दिनमा त बिग्रेको होइन नि त न्यायपालिका, न्यायपालिका वर्षौँदेखि बिग्रेको छ। त्यही भएर आजको यो जुन विरोध सभा छ यो प्रति मेरो क्रिटिकल समर्थन रहेको छ। हिजो हामीले अर्को कुरा चाहिँ के हेऱ्यौँ भने न्यायपालिकाभित्र एउटा डरलाग्दो कुरा, मनोज शर्मा श्रीमान पनि न्यायपालिकाको अभिन्न अङ्ग हो, उहाँ पनि कुनै पार्टी निकट होइन भन्ने कुरा हामीले विश्वास राख्नुपर्छ, उहाँ रासोपा निकट होइन भन्ने कुरा हामीले विश्वास राख्नुपर्छ। हामीले ज्येष्ठताको आधारमा न्यायाधीश नियुक्ति हुनुपर्छ भनिरहँदाखेरि उहाँ चाहिँ ज्येष्ठताको आधारमा जो जो 4 जना रोस्टरमा हुनुहुन्छ, 6 जना हुनुहुन्छ, उहाँहरूमध्ये यतिजना चाहिँ पार्टीका थिए अरे मानिलिउँ, एकजना चाहिँ पार्टीका थिएनन् भनेर हामीले अजम्सन राख्नु हुँदैन। 6 जनै पार्टीको सदस्य, पार्टीको प्रति आस्था राख्ने हुनुहुन्थेन। र जहाँसम्म सपना प्रधान मल्लमाथि प्रश्न उठेको छ, कुनै पनि न्यायाधीशको विगतमा उहाँले के गर्नुभएको थियो भन्ने कुरा भन्दा पनि उहाँले न्यायालयको चेयरमा बसिसकेपछि उहाँले कस्तो फैसला गर्नुभएको थियो त्यसको आधारमा उहाँहरूको मूल्याङ्कन हुनुपर्छ। जस्तै प्रतिनिधि सभा विघटनको मुद्दामा केपी शर्मा ओलीज्यूलाई त एक किसिमले हुत्याइदिएको त त्यही सपना प्रधान मल्ल नै न्यायाधीश जुन इजलासमा हुनुहुन्थ्यो त्यो फैसलाले हो। र हिजोको दिनमा संविधान सभामा गएकै कारणले उहाँलाई यदि पोलिटिकली हामीले जोड्ने हो भने एउटा कुरा के डिमार्केसन गरौँ, यो मिडिया मार्फत पनि निवेदन गरौँ। र संविधान सभा सदस्य हुनु फरक फरक विषय हो। सपना प्रधान मल्ल कसको कारणले गएको थिए? महिला आन्दोलनले उहाँमाथि दबाब बनायो, तपाईँ जतिको महिलाको विषयमा मुद्दा दायर गरेर कानुन परिवर्तन गर्ने मान्छे सर्वोच्च कानुन बनाउने भनेको संविधान बनाउने संविधान सभामा जानुपर्छ भनेर महिलाहरूले दबाब दिनुभएको थियो। अनि महिला ककस गठन भएको थियो संविधान सभामा, त्यसमा सपना प्रधान मल्लको के भूमिका थियो र त्यो भूमिकाहरूले गर्दाखेरि अहिले महिलाको अधिकार संविधानमा कसरी ग्यारेन्टी भयो, त्यो सब विषयलाई लिएर जानुपर्छ। र एउटा कुरा चाहिँ मैले विनम्रतापूर्वक के निवेदन गरेँ भने यो लडाइँ भनेको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र मनोज शर्मा बिचको हुनु हुँदैन। यसलाई त्यस्तो न्यारेटिभमा कानुन व्यवसायीले जान दिनु हुँदैन। अहिलेसम्म माननीय रहनुभएको मनोज शर्मा पनि हाम्रै अभिभावक हो र सम्माननीय सपना प्रधान मल्ल पनि हाम्रै अभिभावक हो।
यो आन्दोलन कता कता दलगत रूपमा बाँडिएको हो।
होइन, त्यसो भन्नु हुँदैन। बारलाई हामीले परिकल्पना चाहिँ के गर्छौँ भने यो दलबाट स्वतन्त्र छ भन्ने कुरा परिकल्पना हो। अब व्यवहारमा त्यस्तो देखिन्छ देखिँदैन, मैले त्यो प्रति अन्यथा भनिनँ। तर मेरो प्रयास चाहिँ के हो भने एका समयसम्म हिजो तपाईँले कुनै एउटा आस्था भन्नुहुन्थ्यो, तर एकपटक बारमा आइसकेपछि तपाईँ समग्र कानुन व्यवसायीहरूको प्रतिनिधि हो। त्यो भइसकेपछि तपाईँले दलगत निकटता राखेर वा दलगत पूर्वाग्रह राखेर चाहिँ यसलाई अगाडि बढाउनु हुँदैन। आज सपना प्रधान मल्ल पनि फेल भयो भने हाम्रै अदालत फेल हुन्छ, आज मनोज शर्मा फेल हुनुभयो भने पनि हाम्रै अदालत फेल हुन्छन्। त्यसैका लागि हाम्रो अदालतलाई फेल हुनु दिने हुँदैन। र सपना प्रधान मल्लको आदेश नमान्ने किन? किनकि त्यो जुन 3 पृष्ठको आदेश छ यो एउटा प्रशासनिक आदेश हो। यसको ब्याकग्राउन्डमा के भएको छ? वरिष्ठ अधिवक्ताहरूले रिट लिएर जानुहुन्छ कि वरिष्ठता मिचियो, यो भनेको संविधानको उल्लङ्घन हो। यसरी नै इमर्जेन्सीको टाइममा इन्डियामा इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि वरिष्ठलाई मिचेर त्यसपछि उहाँले कनिष्ठलाई चाहिँ बनाउनु भएको थियो, वरिष्ठता क्रम मिचेर। त्यसपछि इन्डियाको सर्वोच्च अदालतमा च्यालेन्ज भयो। च्यालेन्ज भएपछि इन्डियाको सर्वोच्च अदालतले के भन्यो भने वरिष्ठता मिच्न पाइँदैन भन्ने कुरा भन्यो। त्यसरी नै यहाँ च्यालेन्ज गरेर गएपछि रिट निवेदन दर्ता भएन। रिट निवेदन दर्ता भएन, कसको? वरिष्ठ अधिवक्ताहरूको पनि दर्ता भएन। दर्ता नभइसकेपछि नियम के हो? म तिम्रो रिट निवेदन दर्ता गर्दिनँ भनेर दरपिट गर्न पाउने अधिकार प्रशासनको हो। म दर्ता गर्दिनँ भन्न पाइन्छ, तिम्रो यो मिलेन, यो मिलेन, यो मिलेन, यो कारणले म दर्ता गर्दिनँ भनेर रजिस्ट्रारले भन्न पाउँछ। तर तपाईँले यो नमिलेको कारणले दरपिट गर्नुभयो भन्ने उप चित्त बुझेन, अब चाहिँ म चाहिँ इजलासमा निवेदन पेश गर्छु दरपिट उप भने त्यो निवेदनलाई होल्ड गरेर राख्न पाउने अधिकार रजिस्ट्रारको छैन, छँदै छैन। तर हामीले के हेऱ्यौँ, एक एक हप्तासम्म होल्ड गरेर राखियो, रजिस्ट्रारलाई हुँदै नभएको अधिकार। अनि त्यसपछि चिफ जस्टिसले अन्य न्यायाधीशहरूको रोहबरमा बोलाउनु भयो। बोलाइसकेपछि के थाहा पाइयो भने, हुन त त्यो आदेशमै आइसकेको छ, त्यही भएर मैले बोल्दा अदालतको अवहेलना हुँदैन। हुनेवाला प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँकै निर्देशनमा मैले रिट निवेदन होल्ड गरेको हो। यदि यो कुरा सत्य हो भने, हुनेवाला प्रधान न्यायाधीशले न्याय प्रशासनको मर्म विपरीत हुने गरी कुनै रिट निवेदन रोक्नु भन्न मिल्छ? र उहाँले रोक्नु भनेर आदेश दिनुभएको रहेछ, निर्देशन दिनुभएको रहेछ भने त हाम्रो न्यायपालिका अब कुन कुन डिरेक्सनमा गइरहेको छ? र योबाट एउटा अर्को गम्भीर प्रश्न के उठ्छ भने, हिजो चिफ जस्टिसले दिनुभएको निर्देशन पालना भएन, आदेश पालना भएन। चिफ जस्टिसले दिएको निर्देशन न्यायपालिकाभित्र पालना हुँदैन भने आम नागरिकले न्यायपालिकासँग के अपेक्षा गर्ने? आम नागरिक कति शास्ति भोग्छन् होला? वरिष्ठ अधिवक्ताहरूले दिनुभएको दरफिट उपरको आदेश यदि दर्ता हुँदैन भने, दरपिट उपरको निवेदन वरिष्ठले दिएको निवेदन दर्ता हुँदैन भने हामी जस्तो नर्मल कानुन व्यवसायमा भर्खर भर्खर आइरहेको वकिलहरूको के हालत हुन्छ? त्यही भएर यो समस्या भनेको भइरहेको कायम मुकायम प्रधान न्यायाधीश वा हुनेवाला प्रधान न्यायाधीश जित्छन् कि हार्छन् त्योमा होइन, न्यायपालिका हार्नु हुँदैन। त्यसका लागि संसदीय सुनवाई समितिले बडो जिम्मेवारीको साथमा, किनकि हाम्रो एउटा संवैधानिक संस्था त त्यो पनि हो नि, नेपालको संविधानको धारा 292 ले बनाएको एउटा परिकल्पना गरेको के हो भने कहिलेकाहीँ सरकारले केपी ओली जस्तै संवैधानिक परिषदमा बहुमतको बलमा नचाहिने मान्छे पनि ल्याउँछन्। त्यति बेला यदि साँच्चैमा नचाहिने मान्छे रहेछ भने संसदीय सुनवाई समितिले विचार गरेर त्यसलाई रिजेक्ट गर्छ भन्ने कुरा हो नि त। त्यसका लागि संसदीय सुनवाई समितिले बडो गम्भीरताको साथमा। किन? किनकि आज संसदीय सुनवाई समितिले के गर्छ भन्ने कुराको रिजल्ट अबको केही महिनापछि हामीले सर्वोच्च अदालतमा हेर्नेवाला छौँ। कर्मचारीले प्रधान न्यायाधीशलाई टेर्न छोडिसके, कुन स्थिति छ न्याय प्रशासनको? कर्मचारीले टेरिरहेछन् छैनन् प्रधान न्यायाधीशले लाई। अनि यसले सेवाग्राहीलाई कहाँ पुर्याउला? सेवाग्राहीप्रति अदालतको के, अदालतप्रति सेवाग्राहीको भावना के बन्ला? र यसले भोलि गएर जनताकै विश्वास अदालतमा रहला कि नरहला भन्ने प्रश्न बहुत संवेदनशील छ। यसैका लागि मैले न्यायमूर्तिहरूलाई पनि विनम्रतापूर्वक निवेदन गर्छु, सत्ता पक्ष र प्रतिपक्षको लडाइँमा न्यायपालिका हार्नु हुँदैन। र मैले सत्ता पक्ष र प्रतिपक्षलाई पनि के भनिरहेको छु भने तपाईहरूको लडाइँमा न्यायपालिका हराउनु हुँदैन। एउटा अन्तिम कुरा भन्छु, हाम्रो पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले के भन्नुभएको थियो एउटा आदेशमा भने, सरकार भनेको चिल जस्तो हुन्छ, गिद्ध जस्तो हुन्छ, अनि न्यायपालिका अदालत भनेको माउ जस्तो हुन्छ, आमा जस्तो हुन्छ। आफ्नो आमाले आफ्नो नागरिकहरूको अधिकार उल्लङ्घन हुँदाखेरि त्यो गिद्ध रूपी सरकारबाट आफ्नो नागरिकहरूलाई जोगाउनुपर्छ। हामी गम्भीर सङ्कटमा छौँ, यसलाई सम्हालेर जानुपर्छ। हस् त, धन्यवाद।
अदालतको स्वतन्त्रता, शक्ति पृथकीकरणको सिद्धान्त, विधिको शासन, त्योभन्दा विरुद्ध गएर अदालत माथि कार्यकारीको वा सरकारको वा शक्तिको दुरुपयोग, शक्तिको हस्तक्षेप भयो भने त्यस्तो बेलामा बारले बोल्छ, बारले लेख्छ, बारले आवाज उठाउँछ। त्यही क्रममा चाहिँ आज यो भएको हो।
जस्तै हाम्रो यो मनोज कुमार शर्मालाई नियुक्ति गरियो होइन, चौथो वरीयतामा रहेका न्यायाधीशलाई मनोनयन गरियो भनेर हजुरहरूको विरोध हो?
होइन, त्यसमा त विरोध मात्रै होइन, त्यो वरीयता क्रम हुनुपर्छ। स्वतन्त्र न्यायालयको एउटा चाहिँ मर्यादा, त्यसको एउटा चाहिँ अभ्यास होइन, त्यो अभ्यासलाई पनि एउटा चाहिँ कायम गर्नुपर्छ। र स्वतन्त्र न्यायालयमाथि तपाईँको छान्ने एउटा चाहिँ आस त्रास दबाब होइन, एक खालको मनोनयन जसलाई पनि ल्याउन सक्ने हिसाबले गयो भने भोलिका दिनमा राम्रो संस्कृति बस्दैन, न्यायालय स्वतन्त्र हुँदैन। त्यस्तो न्यायालयले सरकारको विरुद्ध, संविधानवादका विरुद्ध फैसला गर्न सक्दैन, संविधान बचाउन सक्दैन। कति मुद्दाहरू हुन्छन् जो सरकारकै विरोधमा बोल्नुपर्ने हुन्छ, अदालतले अदालत राख्नुपर्ने कारण पनि त्यही हो। त्यसै भएर नै हामीले मुद्दा हालेको, त्यही मुद्दामा दरपिट भएर नै यो झगडा यहाँ सुरु भएको। हिजो दिनभरि 25 गते मेरो जब रिट दरपिट भयो, त्यसपछि लगातार अहिले पछि खाजापछि चियापछि भन्दै उहाँहरूले चाहिँ मुद्दा निवेदन पनि चाहिँ दर्ता गर्नु भएन। त्यसपछि हिजो चाहिँ कार्यवाहक प्रधान न्यायाधीशकोमा हिजो छलफल भएर निवेदन भएपछि बल्ल त्यो भएको र त्यसपछिको झगडाको रूप यो हो।
निट निवेदककर्ता तपाईँ नै हुनुहुन्छ होइन?
म पहिलो रिटै मै हो, फर्स्ट रिटै मै हो।
ए, तपाईँले रिट हाल्नु भएको थियो। ए, जस्तै यो न्याय सम्मत भएन भन्ने तपाईँहरूको गुनासो।
होइन, यो अन्तर्राष्ट्रिय अभ्यास पनि छ। तपाईँको 2002मा बेङ्गलोर डिक्लेरेसन भन्ने एउटा युएनले गरेको चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनले न्यायालय स्वतन्त्र हुनुपर्छ, हस्तक्षेप हुनुहुन्न, न्यायालयमाथि कुनै पनि दबाब प्रभाव हुनुहुन्न, त्यसले आफ्नो ढङ्गले काम गर्नु पाउनुपर्छ भनेको छ। त्यसपछि अन्तर्राष्ट्रिय मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुन ICCPR को धारा 14 पनि स्वतन्त्र न्यायालयमाथि हस्तक्षेप नगर्ने कुरा बोलेको छ। नेपालको संविधान शक्ति पृथकीकरण, संविधानवाद, विधिको शासनमा अडिएर चाहिँ आएको संविधान भएको संविधानमाथि चाहिँ त्यसलाई हस्तक्षेप हुने गरी, त्यसलाई दबाब हुने गरी, प्रभाव हुने गरी त्यो ढङ्गले चाहिँ नियुक्ति गर्नुहुन्न भन्ने हाम्रो कुरा हो।
अब आज तपाईँहरूले अब शान्तिपूर्ण लालटिन बालेर प्रदर्शन गर्दै हुनुहुन्छ बार एसोसिएसन अगाडि। यदि यो कुरो पनि तपाईँले यो प्रदर्शनलाई पनि सरकारले आनाकानी गर्यो, नदेखे जस्तो गर्यो भने तपाईँहरू के गर्नुहुन्छ आगामी योजना?
होइन, यसो छ, यो हाम्रो एक दिन आज लालटिन बालेर गर्ने अथवा मैनबत्ती बालेर गर्ने अथवा विरोध गर्ने आजको एक दिन कार्यक्रम आजै परिणाम निकाल्ने कुरो होइन कि यो कन्टिन्युस प्रोसेस हो। नेपाल बार स्थापनादेखि नै यो चाहिँ लोकतन्त्रको पक्षमा, के अरे विधिको शासनको पक्षमा, संविधानको पक्ष, वादको पक्षमा, एउटा चाहिँ स्वतन्त्र न्यायालयको पक्षमा आवाज उठाउँदै आएको छ। चाहे लोकतन्त्र 46 सालको आन्दोलनमा भनौँ, चाहे हरेक उसमा यसले चाहिँ आवाज उठाएको छ, भोलि पनि उठाउनेछ, यो गरिरहन्छ। यो निरन्तरको कुरा हो। आज एक दिन गऱ्यो भोलि छोड्ने यो कुरा होइन। हाम्रो भूमिकै यही हो, हाम्रो कामै यही हो, निरन्तर हुन्छ, अगाडि बढ्छ यो।
जस्तै अहिले अब प्रधान न्यायाधीशको लागि डाक्टर मनोज कुमार शर्माको आज संसदीय सुनवाई पनि भइरहेको छ, यस विषयमा के भन्नुहुन्छ?
होइन, डाक्टर मनोज कुमार शर्मासँग त मेरो निजी हिसाबले मेरो कुनै ऊ पनि छैन, नराम्रो छैन, दुश्मनी छैन, बरु राम्रो छ। सपना प्रधान मल्लसँग पनि राम्रो छ। व्यक्तिगत ऊ होइन, उहाँको क्वालिफिकेसन क्वालिटी छैन, उहाँ योग्य हुनुहुन्न भनेर हाम्रो मुद्दा होइन, हाम्रो रिट होइन। हाम्रो त एउटा स्थापित मूल्य मान्यतामा जानुपर्छ, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जानुपर्छ। न्यायालयमाथि राज्यको, शासकको, प्रधानमन्त्रीको दबाब हुनुहुन्न, त्यसले न्यायालयले स्वच्छ मर्यादित ढङ्गले न्याय दिन सक्दैन भन्ने हाम्रो मुद्दा हो नि, उहाँसँग निजी मुद्दा होइन।
उहाँ विरुद्ध त 16वटा मुद्दा पनि परेको छ, रिट पनि परेको छ,
होइन, त्यो त उजुरी परे हो, त्यो संसदीय सुनवाईतिर उजुरी परे हो। यहाँ परेको पहिलो रिटकर्ता मै हो। मुस्किलले तिनवटा रिट छ जम्मा, तिनवटा रिट छ।
तिनवटा रिट छ।
वरिष्ठ अधिवक्ता हाम्रो त्रिपाठीजीको एउटा छ, म छु, अर्को एकजना हुनुहुन्छ।
यो जुन जसरी चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई जसरी प्रधान न्यायाधीशको लागि सिफारिस गरियो, यो त संविधानले पनि यसलाई दिँदैन होला नि त, के भन्नु?
होइन, यस्तो छ, संविधान कानुनले रोकी त हाल्दैन, तर संविधान कानुन भन्ने एउटा मोरालिटीको पनि डकुमेन्ट हो, एउटा अभ्यासको पनि डकुमेन्ट हो, लोकतान्त्रिक प्रणालीलाई एउटा स्थापित बनाउने त्यो विधिमा जाने पनि डकुमेन्ट हो। हरेक कुरा संविधान कानुनमा हरेक कुरा लेख्या हुँदैन, कुन मोरालिटी, कुन नैतिकता, कुन विधि, कुन प्रणालीले जाने, कस्तो लोकतान्त्रिक संविधान के अरे चाहिँ संविधानको अभ्यास गराउने भनेर चाहिँ गर्ने कुरा सबै लेखेको हुँदैन। न्यायालयमाथि, सेनामाथि, प्रहरीहरूमाथि, थायी संरचनामाथि एउटा अस्थायी रूपमा आएको एउटा सरकारले 5 वर्षको लागि हुन्छ यसको अवधि। न्यायालय भनेको त निरन्तरको कुरा हो नि। न्यायालयमाथि हस्तक्षेप हुने, दबाब हुने, प्रभाव हुने त्यो ढङ्गले जहाँ गयो भने न्यायालयले काम गर्नै सक्दैन, संविधान त खोस्टो बन्छ। त्यस कारणले त्यो गर्नु हुँदैन भन्ने कुरा हो।
र हिजो यो सर्वोच्च अदालतमा एउटा अनौठो दृश्य पनि देखियो, कार्यकक्षमा कोही पनि कर्मचारी थिएनन् भन्ने कुराहरू आयो, यस विषयमा के भन्नुहुन्छ?
होइन, हिजो त अब उहाँले सपना प्रधान मल्ल कहाँ म 9:15 म पुगेको थिएँ, मेरै निवेदनको आधारमा यो हिजो भएको हो। सबै जे जति भयो मेरै निवेदनको आधारमा भएको हो। मैले चाहिँ निवेदन र फाइलै शुद्ध मैले चाहिँ 25 पेजको फाइलै मुद्दै मैले लिएर गएको थिएँ। त्यही मुद्दामा चाहिँ यसरी उ गर्यो भनेरै उहाँले आदेश दिएको हो। 11:90 आदेश दिएको थियो, 1 बजेभित्र चाहिँ मुद्दा दर्ता गरी भोलिको लागि पेशी गर्नु भन्ने आदेश थियो। तर त्यो आदेश हुने बित्तिकै रजिस्ट्रार ज्यूहरू कुर्सीबाट चाहिँ कता जानुभयो, कता हराउनु भयो।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको
पनि विचलित ल्याउनु हुँदैन र जुन एउटा रिट पेन्डिङ भइरहेको अवस्थामा कायम मुकायम प्रधान न्यायाधीशले संविधान नीति कानुन सम्मत रूपमा 136 को अधीनमा रहेर प्रशासनिक हेडको आधारमा जुन उहाँले आदेश गर्नुभएको छ, यो आदेशको परिपालना जरुरी छ। यसैको परिपालनाका लागि र आम सर्वसाधारण नागरिकहरूले जसले अदालतमा मुद्दा लिएर जान्छ, जो पीडित छ, उसको मुद्दा समयमै दर्ता हुनुपर्छ। मुद्दा दर्ता भइसकेपछि हारजितको विषय फरक हो साथीहरू, तर मुद्दा दर्ता प्रक्रियामा नै जालजाल गर्ने, अल्झाउने, सर्वसाधारण नागरिकलाई, कानुन व्यवसायलाई जुन किसिमको दुःख तथा हैरानी दिने कार्य भइरहेको छ, यसको अन्त्य हुनका लागि आज बार एसोसिएसनले एउटा साङ्केतिक रूपमा लालटिन बालेर तपाईँहरूको अगाडि हामीले एउटा अगाडि उभिएका छौँ। तसर्थ सम्पूर्ण न्यायकर्मी साथीहरू, पत्रकार साथीहरू, तपाईँहरूले यो बुझिदिने जरुरी छ कि नेपाल बार एसोसिएसन भनेको समग्र न्यायपालिकाको गरिमा राख्नको लागि र आम सर्वसाधारणको न्याय र हकहितको लागि लड्ने एउटा संस्था हो। नेपाल बार एसोसिएसन जहिले पनि विधिको शासन, सुशासन, लोकतान्त्रिक मूल्यमान्यता र संविधानवादको मूल मर्म र भावना अनुसार चल्छ। आगामी दिनहरूमा पनि यस्तै जुन न्यायपालिका सुधारका अभियानमा बार एकजुट भएर अगाडि बढ्न तयार छ। देशभरिका करिब 92 प्लस इकाइ बारहरू नेपाल बार एसोसिएसनले गरेको यो कार्यक्रममा चाहिँ उहाँहरूको सबैको एउटा सोलिडारिटी भएको पनि म अवगत गराउन चाहन्छु।
एकजना मान्छेको मात्रै सरोकारको कुरा छैन हेर्नु है। अब यो संविधानको प्रयोग, संविधानको अधिकारको प्रयोगको सवालमा सबैजनाले मूल्याङ्कन गर्न जरुरी छ, त्यसमा विचार विमर्श गर्न जरुरी छ। यो ज्यादै उत्तेजनापूर्ण अभिव्यक्ति दिएर पनि कुनै कुरा प्राप्ति हुँदैन। अनि चोबो लागेर तपाईँको बसेर एउटा लास जस्तो भएर बसेर पनि कुनै कुरा प्राप्ति हुँदैन। त्यसकारण तपाईँ सजग हुनु पर्यो, सतर्क हुनु पर्यो, सजीव नेपाली हुनु पर्यो। चार भन्ज्याङभित्रै छन् भन्ने कुरा, नेपालीहरू चार भन्ज्याङभित्रै छन्, यो चार भन्ज्याङ बाहिर जाऊ भन्दाखेरि जाने गइहाल्ने हुँदैन क्या। यहाँ पहिला जस्तो तपाईँको कसैको स्वीकृति लिनुपर्ने होइन। हामी नेपाल राज्यको राजधानीमै छौँ। अब हेर्दै जाउँ, अरू के भन्ने है।
जस्तै सदनसम्म यो विषयले प्रवेश पायो अहिले हेर्नुहोस्।
धन्यवाद। अहिले होइन, अब यस्तो सदनमा त उहाँहरूले भन्नुभयो राजनीति गर्न आऊ भन्नुभयो, राजनीति गर्न सके भए त वकालतै गर्दैन थियौँ नि। चाहिँ गर्न दिनुहोस् भनेको त्यसैको मार्ग अवरुद्ध भयो, कुरा चाहिँ त्यहाँनिर पर्यो।
अब के के कार्यक्रमहरू तय हुन सक्छ?
अब नेपाल बारलाई हो, नेपाल बारलाई सोध्नुपर्छ। म साधारण सदस्य हुँ अहिले, मेरो पालाको कार्यकाल होइन, होइन।
त्यसकारण नेपाल बारले के ल्याउँछ यसमा मैले धेरै अरू कुराहरू जोड्ने।
हस्, धन्यवाद।